आज मैले चाहिँ मोगलिनको यो पुरानो पुलबाट आफ्नो भ्लग सुरु गरेँ। यो चाहिँ पहरातिर, जङ्गलतिर, यो पहाडतिर पाउने हात्ती, आमा छोराको माया यहाँनिर हामी देख्न सक्छौँ। आफ्नै तनहुँको ठाउँ, यति राम्रो यति गजबको ठाउँमा हामी चाहिँ किन आउँदैनौँ? नजिकको तीर्थ हेला भने जस्तै हो हैन। तर यो बहिनीले साह्रै महँगो भन्यो, सुनभन्दा पनि महँगो रहेछ सुन्तला, हैन? हो हैन? फ्रीमा हो कोसेली। आज हतारमा आएको थिएँ, त्यही भएर यस्तो काण्ड घट्या हो। यसको अब मोबिल सकिएछ के भएको छ, छोराले त मोबिलहरू चेन्ज गरेर जानु भनेको थियो।
Subscribe to my channel.
Hello नमस्ते, छेजालो जोडली, म हो एन्डी र यो हो Andy Lahure vlogs. Andy Lahure vlogs आज फेरि तनहुँको यात्रामा पुलिमरङ जाँदै गर्दाखेरि आज मैले चाहिँ मोगलिनको यो पुरानो पुलबाट आफ्नो भ्लग सुरु गरेँ। सबैजना यहाँनिर फोटो खिच्ने निकै नै भिड हुँदो रहेछ। सो म पनि चट्ट यहाँ आएर फोटो सोटो खिच्ने अनि भिडियो बनाउने। र अहिले चाहिँ म यहाँ पुलमा छु। पुलमा सबैजना फोटो खिच्दैछ, भिडियो खिच्दैछ, म पनि खिच्दैछु। र निकै मजा आउँदो रहेछ। पुरानो पुल युज हुँदैन त्यति साह्रो। यता अर्को नयाँ पुल थियो, नयाँ पुलमा पनि गाडी कुद्दैछ। यता चाहिँ फोटो खिच्ने र भिडियो खिच्ने मान्छेहरू मात्रै। खोला सललललल आफ्नो तालमा बगिरहेछ। यो चाहिँ त्रिशुली खोला, पारी मुग्लिन पुल, यो पनि मुग्लिन पुल। र अब यहाँबाट बिस्तारै बिस्तारै अगाडिको यात्रा सुरु गर्छु। बाटोमा जे जे भेट्छ त्यही खिच्दै खिच्दै जानेछु। र आज चाहिँ ऐना पहरामा पनि अलिकति भिडियो खिच्नु पर्ला। सो अब हेर्दै गर्नुहोस् तपाईँहरू मुग्लिन पुलबाट आजको भिडियो। राइट, ल ठिक छ। अहिले म यो मर्स्याङ्दी जलविद्युत आयोजनाको यो जहाँनिर पानी निकालिएको ठाउँ छ, पानी बिजुली निकाल्ने ठाउँ, त्यहाँ छु। त्यहाँ आइपुगेँ र अब बिहानबाट केही पनि खाएको छुइनँ। यहाँनिर एउटा कफी खान्छु, त्यहाँबाट फेरि अगाडिको यात्रा तय गर्छु। जाडो रहेछ, पुरा धुलै धुलो भएको छ यस्तो। यो धुलो त यस्तो खाले धुलो बस्दो रहेछ, यो यस्तो गरेर झारेर पनि नजाने खालको। हेर्दै गर्नुहोस् एन्डी लाहुरे ब्लग्स। ओके, अहिले म ऐना पहराको टिकट काउन्टरमा आइसकेँ। अब म यहाँ टिकट काटेर माथि एकछिन कस्तो रहेछ यो ठाउँ। आज चाहिँ तनहुँको आफ्नै ठाउँ पनि घुम्न मन लाग्यो। यो बाटो जहिले हिँड्दा हुन्छ तर कहिले चान्स पाएको छैन। आज चाहिँ तपाईँहरूलाई पनि एन्डी लाउरे भ्लग्समा ऐना पहाड पहरा देखाउँछु। अलराइट, टिकट लिइसकेँ मैले ऐना पहरा भित्र जानको लागि। यो ऐना पहराको मेन गेट रहेछ। यहाँबाट हामी अगाडि बढ्छौँ। ऐना पहरामा के के छ भन्ने कुरो अब हामी चट्ट ल सबभन्दा पहिला त यहाँनिर यो जलपरीले स्वागत गरेको दृश्य हामीले हेऱ्यौँ। अब यहाँबाट अगाडि बढ्छु म, के के छ त। राइट, यो कल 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 खोला बगिरहेको छ। यहाँबाट इन्ट्री गर्दै म चाहिँ ऐना पहरा घुम्दैछु।
ए ऐना पहरा झरनाको उद्गम स्थल 2134 मिटरको उचाइमा रहेको सिंहेश्वरी माई मन्दिर क्षेत्रको बृहत्तर विकासको लागि दान सहयोग गरौँ, दान गरौँ पुण्य कमाऊ।
यहाँ रेस्टुरेन्ट रहेछ ऐना पहराको रेस्टुरेन्ट। यहाँ हात्ती रहेछ, हात्ती
सिंहेश्वरी पर्यटन विकास समिति।
यहाँ हात्ती रहेछ। यो चाहिँ पहरातिर जङ्गलतिर यो पहाडतिर पाउने हात्ती, यो तनहुँको हात्ती हो यो। ल हेर्नुहोस्,
ए ऐना पहरा झरनाको उद्गम स्थल 2134 मिटरको उचाइमा रहेको सिंहेश्वरी माई मन्दिर क्षेत्रको बृहत्तर विकासको लागि दान सहयोग गरौँ, दान गरौँ पुण्य कमाऊ।
ल चट्ट यो हात्तीको सुँड कति करोड पर्छ यसलाई भन्ने कुरो चाहिँ थाहा भएन।
सिंहेश्वरी पर्यटन विकास समिति।
राइट, आज मौका पाउँदाखेरि घुम्नुपर्छ। सो म पनि आज मौका मिलाएर ऐना पहराको घुमघाम कार्यक्रम। ऐना चाहिँ कुन हो भन्ने कुरो मैले अझै पनि थाहा पाएको छुइनँ। हेलो हेलो, हजुर हजुर,
हेलो दाइ, आराम हुनुहुन्छ? उल्टो भयो।
आरामै घुम्न आउनुभएको?
हजुर दाइ, हजुर दाइ, ल हस् दाइ।
ए ल ल, ओके। ल यहाँबाट गजबको दृश्य देख्न पाइँदो रहेछ। ल हेर्नुहोस् त, चारैपट्टि पहाड चट्टान, ठाउँ चाहिँ गजबको बनाएको रहेछ। एडभेन्चरहरू पनि यसमा पनि हिँड्न म त सक्दिनँ होला। लाइट एन्टी पर्यो, एन्डीलाई देखिँदै देखिएन हो। म चाहिँ धुलो पिठो भएको छु। ल यताबाट सरर घुम्दै जाउँ। यो चाहिँ चिल्ड्रेन पार्क रहेछ। ठाउँ चाहिँ जस गजबको नै रहेछ।
यस्तो एन्टीलाइट। ओके, यतातिर के के छ? यो पहरामा यो आफै बन्नेको त होइन होला होइन, फेरि पनि दिमाग चाहिँ राम्रो लगाएर यहाँनिर यो बनाइएको रहेछ। आमा छोराको माया यहाँनिर हामी देख्न सक्छौँ। यता चाहिँ फेरि अर्को दृश्य, ल हेर्नुहोस्। ल के के चाहिँ हेर्न सक्छौँ हामी यहाँनिर। यस्तो पनि रहेछ, जलपरी जस्तो छ। यता आमा छोराको मायालाई दर्शाइएको छ। यता हेर्नु, ऐना पहरा भनेको त्यही भएर रहेछ, सबै चिज देखिँदो रहेछ। माथि यहाँ फेरि हात्तीको सुँड, यो प्रकृति कति राम्रो छ हेर्नुहोस् त। कलकल कलकल खोला बगिरहेछ, एकदमै आनन्द आउने ठाउँ रहेछ यो। गर्मी महिनामा त झनै आनन्द हुन्छ होला। हेर्नुहोस् त, झरना, पहाड, पहरा, त्यसै ऐना पहरा भनेको होइन रहेछ। वाक्यमा नै दृश्य चाहिँ गजब लाग्यो मलाई। ल छङ छङ खोला बगिरहेको छ, जताततै चट्टान एकदम बलवान भएर अडिग भएर बसेको चट्टानहरू देखेँ मैले। ल हेर्नुहोस्, आहा, पारी चारैपट्टि पहाड छ, एकदमै मनोरम दृश्य। अब आफ्नै तनहुँको ठाउँ यति राम्रो यति गजबको ठाउँमा हामी चाहिँ किन आउँदैनौँ? नजिकको तीर्थ हेला भने जस्तै हो होइन। कता कता चाहिँ पुग्छौँ। यही जहिले पनि बाटोमा ऐना पहरा ऐना पहरा भनेर चाहिँ हिँडेको छ। आज त जे पर्ला पर्ला भनेर आइदिएको। आहा, वाकईमा नै एकदमै गजबको ठाउँ रहेछ। यता तल कन्सर्टहरू पनि हुँदो रहेछ बेला बेलामा। कति दिन पहिला लोकदोहोरीको यहाँनिर कन्सर्ट भएको रहेछ। आहा, ल साह्रै धेरै त छैन घुम्ने ठाउँ, तर जति छ गजबको छ, दामी छ। सो तपाईँहरू पनि आउनु होला। एकदमै पृथ्वी राजमार्गमा पर्छ यो। यता आँबु खैरेनी हाम्रो यो पावर हाउसको अलिकति यता आँबु खैरेनी र पावर हाउसको बिचतिर पर्ने ठाउँ। अब नेपालको धेरै मान्छेलाई पनि थाहा होला यो ठाउँ चाहिँ, नाम बाटोमा हिँड्दाखेरि सबैले पढेकै देखेकै नाउँ हो यो र ठाउँ। आज चाहिँ मैले तपाईँहरूलाई देखाउने कोसिस गरेँ। ल हेर्नु, अब सकिएछ ठाउँ पनि। अब भने फेरि यात्रा सुरु गर्नुपर्ने हुन्छ। मैले अझै पनि कम्प्लिट चाहिँ भएको छैन जस्तो लाग्यो, तर जति छ दामी छ। हिजो मात्रै यहाँ कन्सर्ट भएको रहेछ होइन, लाइभ कन्सर्ट लोक दोहोरी। हाम्रो यहाँ श्याम राणाज्यूले प्रस्तुति दिएर गइसक्नु भएछ। म चाहिँ अलिक ढिलो भएको रहेछु। हिजो आएको भए चाहिँ यहाँनिर अझै निकै भिड, निकै रमाइलो रहेछ भन्ने अहिले थाहा भयो। फेरि पनि अब केही छैन, फेरि कुनै बेला हेरौँला यस्तो कन्सर्टहरू होइन। यो चाहिँ ऐना पहराको एडभान्स। यहाँनिर सबैजनाले आफ्नो आफ्नो साहसको उदाहरण दिँदैछन्। एकजना बहिनी अहिले आफ्नो साहस देखाउँदै हुनुहुन्छ। यहाँ तल यस्तो छ। वाउ, अरे बाफरे, ल यस्तो यस्तो यहाँबाट यस्तो देखिन्छ। उता पृथ्वी राजमार्ग, यता ऐना पहरा। ल अब चाहिँ ऐना पहराबाट म चाहिँ लाग्छु। अब बाटोमा अरू के के भेटिन्छ त्यो चिजहरू सबै देखाउँदै गर्छु, हेर्दै गर्नुहोस्। ल हजुर, मनकामनाको सुन्तला। तर यो बहिनीले साह्रै महँगो भन्यो, सुन भन्दा पनि महँगो रहेछ सुन्तला, होइन? हो होइन, फ्रीमा हो कोसेली है? तपाईँ मगर कि गुरुङ? गुरुङ हो, ओके ल ठिक छ। ल हजुर, हामी अहिले छौँ आबु खैरेनीको यो सललललललललललल बगेको रोडमा। अहिले चाहिँ रोड एकदमै गजबको बनिसकेको छ। जो पनि यहाँ यात्रा गर्नुहुन्छ एकदम आनन्द आउँछ। म पनि अहिले ल हेर्नुहोस् त, ल ल ल ल ल ल ल, आहा, कस्तो मजा आउने हौ। यस्तो भएपछि त अनि गजब हुँदैन। बाटो राम्रो छ तर अलिकति कन्ट्रोल चाहिँ गर्नुपर्ने हुन्छ, किनभने राम्रो बाटोमा धेरै दुर्घटनाहरू हुने गर्छ। सो हेर्नुहोस् त बाटो आँखा चुम्म गरेर कुदाए पनि हुँदो रहेछ। म आँखा चुम्म गरेर कुदाउँदैछु। बाटो गजबको छ, त्यही कारणले आँखा चुम्म गरेर कुदाउनुको मजा नै बेग्लै छ। तपाईँहरू पनि आउनु होला तनहुँ जिल्ला। यस्तो भयानक भयङ्कर गजबको बाटो। अहिले म अब पावर स्टेसन मर्स्याङ्दी जलविद्युत आयोजनाको पावर स्टेसनमा आइपुगिसकेँ। पावर स्टेसन छ, पावर हाउस, जलविद्युत आयोजना तनहुँ जिल्लामा पर्छ। बाटो पनि दामी, ठाउँ पनि दामी। अरे बाप, अरे बाप, अरे बाप। यो हो डुम्रे बजार। डुम्रे बजारबाट अब हामी तनहुँतिर लाग्दैछौँ। डुम्रे बजार पहिला कस्तो थियो, अहिले कस्तो भएको छ। निकै नै खुलिएको छ डुम्रे बजार, एकदम बल्ल डुम्रे जस्तो देखिरहेछ। पहिला एकदमै जोडिएको जस्तो थियो, अहिले पुरा घरहरू भत्काएर रोडलाई ठुलो बनाएर एकदम राम्रो व्यवस्थित भएको छ अहिले डुम्रे बजार पनि। पहाडकी रानी भनेर चिनिने बन्दीपुरको यो प्रवेशद्वार हो यो। यहाँबाट चाहिँ माथि गयो भने चाहिँ बन्दीपुर बाई रोड तपाईँ तनहुँकै पहिलो केबल कार बन्दीपुर केबल कारको मार्फत पनि तपाईँ बन्दीपुर जान सक्नुहुन्छ। यो चाहिँ पृथ्वी राजमार्गमा पर्छ। काठमाडौँबाट आउँदाखेरि बायाँ र पोखराबाट आउँदा दाहिने पर्छ यो गेट। सो अहिले म घाँसी कुवामा आइपुगेँ, जहाँनिर चाहिँ हाम्रो भानुभक्त आचार्यको प्रतिमा छ। यो ठाउँको नाम पनि कुवा खनेको, घाँसीले खनेको कुवा भनेर घाँसी कुवा पनि भनिन्छ। र हाम्रो भानुभक्तज्यूको चाहिँ जिल्ला हो यो, र उहाँले यहाँनिर कुवा खन्नु भएको भएर यहाँनिर घाँसी कुवा नाम पनि छ। जति इज्जत दार्जिलिङ, कालिम्पोङ, सिक्किममा छ भानुभक्तको, हाम्रो यहाँ आफ्नै ठाउँमा चाहिँ त्यति साह्रो इज्जत छैन। यो कस्तो राम्रो हुनुपर्ने हो, तर यो एकदमै बिजोग अवस्थाको यो एउटा उहाँको शालिग राखिएको छ र यो ठाउँलाई एउटा घाँस काट्ने मान्छेले खनेको कुवा भएको कारणले यहाँ घाँसी कुवा पनि भनिन्छ। त्यति व्यवस्थित चाहिँ होइन यो मूर्ति, त्यस कारणले ध्यान आकर्षण गर्न चाहन्छु। यो ठाउँ अलिक गजबको, अलिक राम्रो व्यवस्थित हुनु पर्यो। अरे भगवान, गाह्रो पर्यो। यो जङ्गलको बिचमा आएर स्कुटर स्टप भयो, स्कुटर स्टार्ट भएको छैन। अब म कता जाम, के गरौँ? अब यो स्कुटरलाई डोरा लानु सक्दिनँ, उकालो जानुपर्ने, गाउँ अलिकति माथि। अब यहाँबाट कमसेकम 10 मिनटको बाटोमा आइपुगेर यो स्टार्ट हुन छोड्यो। अब के गर्ने होला गाइस, ठुलो आपतमा परेँ म। यो बाटो कोही पनि हिँड्दैन पनि हो, गाडी पनि हिँड्दैन यो बाटो। यो सर्टकट भएर यो बाटो आएको, म परेँ आपतमा। अब यो स्कुटरलाई यहीँ साइड लगाइराखेर झोला बोकेर म हिँडेर जानुपर्ने हुन्छ। सो बर्बाद हुने भयो आज। अरे के गरौँ, फोन गरेर पनि काम छैन कसैलाई। यो स्कुटर भोलि सोधी पसल झार्नु पर्ला। अहिलेलाई भने म अँध्यारो भइसक्यो, बाघ भालुको पनि डर छ यहाँनिर। यो हाम्रो सालघारी वन हो, एकदम ठुलो छ, डेन्जर पनि छ। ल हेर्नुहोस् त के भयो यसलाई, क्या हो गया, तेरीमा टोक्ने।
झोला पनि भारी छ फेरि। अब यो झोला बोकेर झोला त बोकेर जानु पऱ्यो नि होइन र? झोला बन्द गर। ल भैया, ल अब यो झोला बोक्ने, हेलमेट त के गरौँ, हेलमेट पनि डिक्कीमा हाल्नु पऱ्यो। ल म चाहिँ अब हिँडेर जान्छु, गाह्रो छ। पसिनै पसिना भयो। दुःख पाइयो हजुर, दुःख पाइयो। स्कुटरले धोका दियो। जङ्गलको बिचमा स्कुटर छोडेर उकालो बाटो हिँडेर आउँदैछु। अब यो पानी खाएर अलिकति इनर्जी चाहिँ आउँछ कि। अब घर पुग्न अझै एकछिन टाइम लाग्छ। सो ल हेर्नुहोस् है, अँध्यारो भइसकेको छ। म भने हिँडेर आएँ, यहाँसम्म चाहिँ आइपुगेँ। अब के के हुने हो, यस्तो भइसकेको छ मौसम। सो आज कस्तो कस्तो दिनमा यात्रा गरेछु मैले। भ्लग पनि पुरा नहुने भएछ, त्यही भएर आजको यो भ्लग्स पनि यही पँधेराको चिसो पानी खाएर इनर्जी लिएर अब फेरि अलिकति अब गाउँ आइपुग्न आँट्यो, घर आइपुग्न आँट्यो अब। सो आजलाई भने यहीँ आएर यो भ्लगको अन्त्य गर्छु, फेरि अर्को भ्लग्समा भेटौँला। साह्रै दुःख पाइयो, तपाईँहरूले पनि को कोले यस्तो दुःख पाउनु भएको छ आफ्नो गाउँ जाँदा कतै जाँदाखेरि भन्नु होला। अनि आज हतारमा आएको थिएँ, त्यही भएर यस्तो काण्ड घट्या हो। यसको अब मोबिल सकिए चाहिँ के भएको छ, छोराले त मोबिलहरू चेन्ज गरेर जानु भनेको थियो, आफू फेरि बत्तिएर आइयो, गाह्रो भयो। इन्जिन सिज भएको कि के हो, स्टार्टै भएन, जङ्गलको बिचमा छोडेर आएको छु। सो भन्दा यो जङ्गलमा अब हाम्रै जङ्गल हो, यहाँ खासै केही पनि हुँदैन। भोलि बिहान फेरि आउनुपर्छ गाडी लिएर। ओके, आजलाई बिदा चाहन्छु, फेरि भेटौँला। नमस्ते, शुभरात्रि।